नमस्ते। र आज चाहिँ म दार्जिलिङ चौरस्ता आएको छु र आज चाहिँ चौरस्ताको फुल भ्लग बनिनेछ र तपाईहरु अन्तिमसम्म हेर्नुहोस् होला। यो चाहिँ चौरस्ता जाने बाटो र अहिले चाहिँ यहाँ गाडी दिँदैन छ, हिँड्दै जानुपर्ने रहेछ। यति बेसी टुरिस्ट यहाँ हेर्नुहोस् है, दामी जग्गा रहेछ कि। अब चौरस्तासम्म जानेछु, सबै घुमाउने छु म तपाईँहरूलाई, हेर्दै गर्नुहोस् है। म चाहिँ चौरस्ता चाहिँ फर्स्ट टाइम हो, यो जग्गा चाहिँ फर्स्ट टाइम हो। अनि यहाँनिर यो चाहिँ फेमस प्लेस यहाँ दार्जिलिङको। यो चाहिँ सबैजना यहाँनिर चाहिँ फोटो खिच्ने गर्छ, हो, फोटो लिने गर्छ। उहाँ फोटो लिँदो रहेछ। म पनि एक दुईवटा फोटो खिच्नु पर्ने रहेछ। ए देख्नुभयो, यो चाहिँ दार्जिलिङको फेमस जग्गा, जो पनि फोटो लिने गर्छ यहाँनिर चाहिँ। आधी बाटो चाहिँ आइपुग्यो, आधीसम्म यहाँ हो कि चौरस्ता चाहिँ कहाँ हो? आम्मामामा दामी रहेछ नि हौ। यो चढ्नु पनि पाउँछ दाजु? पाउँछ होला?
पाउँछ।
कहाँ चौरस्ता चाहिँ कहाँ हो?
चौरस्ता यही।
यहीँ हो है। कति हो एकजना चढेको?
कहाँ घुम्नुहुन्छ?
जस्तो यहाँ कहाँ कहाँ घुमाउनुहुन्छ?
तपाईँको 100को छ, 200को छ।
त्यति हुन्छ है। अहिले आउँछु ल। अहिले यो चाहिँ चौरस्ता यहाँ, ए आमामामा यहाँ पो रहेछ त हौ चौरस्ता त। यो जग्गा चाहिँ मैले रिल्समा भिडियोमा देखिरहेको सुनिरहेको जग्गा हो, फेमस प्लेस दार्जिलिङको। यहाँ चाहिँ चौरस्ता आइपुगेको छु फाइनली। अब म तपाईँहरूलाई घुमाउँछु यहाँको। यस्तो रहेछ यहाँ चाहिँ, यहाँको भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यी यहाँ चाहिँ म फर्स्ट टाइम आएको र यहाँको नजारा चाहिँ यस्तो छ। टुरिस्टहरू पनि धेरैजना रहेछ र यी यहाँ चाहिँ घोडामा पनि इन्जोय गरिरहेछ नानीहरू, घोडा राइड गरिरहेछ, हर्स राइड, त्यसको लागि पनि हुँदो रहेछ। अन्त यहाँ चाहिँ एउटा चोक रहेछ, यहाँ हेर्नुहोस्। ए यो चाहिँ देख्न सक्नुहुन्छ नि तपाईँहरू। यी यहाँ अब यी यहाँ तपाईँहरू यो पनि पढ्नु सक्नुहुन्छ। यी यस्तो यो लेख्नु भएको रहेछ। यहाँनिर चाहिँ स्टेज जस्तो रहेछ यहाँ। र यहाँ चाहिँ रिल्सहरू बनाउन सक्नुहुन्छ तपाईँहरू। यहाँ पहिला नि रिल्सहरू धेरै रिल्सहरू आएको थियो, यहीँबाट रहेछ। अन्त आज चाहिँ फाइनली आइपुग्यो यहाँनिर। र यो चाहिँ चौरस्ता चारवटा बाटोमा चाहिँ यो एउटा पर्छ र यहाँबाट चाहिँ घुमेर जानेछु, पर अर्को बाटो निस्किँदो रहेछन्। र यहाँ चाहिँ चारवटा बाटो हुनुले गर्दाखेरि चाहिँ चौरस्ता भनेको रहेछन्। र अब हेर्दै गर्नुहोस्। र अहिले चाहिँ म आधी बाटो आइपुग्यो र अहिले चाहिँ एकदमै फगी फगी भइरहेछ। यहाँ हेर्नुहोस्, एकजना दाजु भेटेको थियो, उहाँले भन्नुहुँदै थियो भाइ बिहानै आउनु भएको चाहिँ यहाँ सबै क्लियर भ्यू पाउँथ्यो भन्नुहुँदै थियो, तर केही छैन, घुम्नु पायो। र यो चाहिँ चौरस्ताको चाहिँ चारवटा बाटोमा चाहिँ एउटा बाटो चाहिँ म आएको छु। यो बाटो चाहिँ गएर दुईवटा बाटो पर निस्किँदो रहेछ। अब जाँदैछु पर र अब यहाँबाट चाहिँ पर निस्किएर पर गएर फेरि भेट्ने छु। र हेर्दै गर्नुहोस् होला बाटोमा के के भेट्छ, म सबै कभर गर्ने कोसिस गर्छु। अहिले चाहिँ म आधी बाटो आइपुग्यो। आधी बाटोमा चाहिँ यस्तोहरू पनि बनाइदिनु भएको रहेछ। यी रेस्ट गर्ने चिया कफी पनि पाउँदो रहेछन्, एकछिन बसेर रेस्ट पनि गर्नु सक्नुहुन्छ। र म चाहिँ अझै आधी पनि आइपुगेन छ बाटो चाहिँ, तर हिँड्दैछु सक्दो चाहिँ। तर यो बाटो चाहिँ सबै बाइफुट जानु पर्दो रहेछ होइन। एकदमै सुनसान, यहाँ हेर्नुहोस् त, यस्तो शान्ति जग्गा छ। मेन रोड आइपुग्यो फाइनली। र अब यहाँदेखि चाहिँ म लेफ्ट जानुपर्ने हुन्छ। लेफ्टदेखि चाहिँ जहाँ म पर चौरस्ताबाट पसेको थिएँ त्यहीँ पुग्ने रहेछ। यहाँ चाहिँ उता गयो भने चाहिँ जू पुग्दो रहेछ, यो बाटोबाट गयो भने चाहिँ। र अब म जानु पऱ्यो यताबाट चौरस्तापट्टि। जू चाहिँ नजाने किनकि सिंहबारी पुग्दो रहेछ। म चाहिँ पर चौरस्ता अलिक मजाले नै घुम्ने छु। र अहिले चाहिँ सिंहबारी गाडी पनि मेरो सिंहबारीमै छ, तल पार्किङमा छ। र अहिले उता चाहिँ जान्दिनँ, नेक्स्ट टाइम। फाइनली अहिले चाहिँ म भानु भवन आइपुग्यो। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ भानु भवन दार्जिलिङको। भानु भवन दार्जिलिङको चाहिँ गेटमा अहिले चाहिँ म बाहिर अलिअलि घुम्ने छु। यहाँ चाहिँ फाइनली भानु भवनको बाहिर आइपुग्यो। र यहाँ चाहिँ यस्तो सपहरू पनि रहेछ यहाँनिर। ए आम्मामा, ए यस्तो दामी। तर भित्र चाहिँ भिडियोको एलाउड छैन, क्यामेरा भिडियोहरू बनाउन नपाउँदो रहेछ, खालि बाहिर बाहिर मात्रै रहेछ। आम्मामामा यस्तो दामी हो। वा यहाँ देख्न सक्नुहुन्छ, यी यस्तो दामी जग्गा। तपाईँहरू पनि आउनुहोस् यहाँनिर घुम्नु। सपहरू पनि रहेछ यहाँनिर। यो सबै सपहरू यहाँनिर के के किन्नुहुन्छ किन्नु सक्नुहुन्छ। र यो म बाहिर बाहिर मात्रै देखाउनेवाला छु। ए आम्मामा कत्रो ठुलो हो। अब चाहिँ भानु भवन पनि घुमिसकेर चाहिँ अब फर्किँदै गरेको, फेरि पर चौरस्ता पुग्ने छु। यहाँ चाहिँ अलिक चिसो चाहिँ चिसो रहेछ, किनकि यतिखेर हाम्रो गाउँमा एकदमै बेसी गरम छ होइन। यहाँ चाहिँ यी ज्याकेट लगाएर घुमिरहेको छु म। मङ्की ख्याकहरू त डरै लाग्दो, मै नि नानी पनि बोकिरहेको रहेछ। ओ टुरिस्टहरू यति बेसी छन्, यति बेसी छन्। फाइनली म चाहिँ यहाँ I love Darjeeling भन्ने जग्गा आइपुग्यो। यहाँनिर चाहिँ दामी लाग्यो। ए।
आज चाहिँ दिन धुम्म हुनुले गर्दाखेरि दार्जिलिङको भ्यू चाहिँ त्यस्तो राम्रो चाहिँ पाएन, तर भए पनि यति चाहिँ पाएँ। यो चाहिँ दार्जिलिङको भ्यू हो, मेन दार्जिलिङ बजारको भ्यू, माथि चौरस्ताको त्यहाँबाट। र आज दिन धुम्मले गर्दाखेरि यी टुरिस्टहरू एकदमै बेसी छ। आम्मामामा, thank you, visit again. फर्केर चौरस्ता आइपुग्यो फाइनली, एक राउन्ड घुमेर। र अहिले चाहिँ यो चाहिँ चौरस्ताको माथि मेन जग्गा हो। ए अघि म यहीँबाट उता पसेँ, उताबाट पट्टिबाट बसेको थिएँ म, अघि राइट साइडबाट पसेको थियो र अहिले चाहिँ म लेफ्ट साइडबाट निस्क्यो। यी यहाँ यो पढ्नु सक्नुहुन्छ तपाईँहरू। स्टार्ट भएछ। जुलापी बनिँदैछ यहाँनिर चाहिँ। यी उयो चाहिँ डो है त्यो, ए यस्तो हुँदो रहेछ यी जुलापीको चाहिँ। आमामा, यहाँ चाहिँ अहिले हामी यहाँ खाजा खाएको र हामी चाहिँ तल आइपुग्यौँ। चौरस्तादेखि चाहिँ तल डाइरेक्ट बिच गल्ली आइपुग्यौँ र अहिले खाजा खाइकन चाहिँ जाँदैछु। यो चाहिँ दार्जिलिङको बिच गल्ली भन्दो रहेछ यहाँनिर चाहिँ, एकदमै फेमस मार्केट यहाँनिर बिच गल्लीमा। र हामी चारजना अब चाहिँ फर्किँदैछु। यो चाहिँ गल्ली गल्ली रहेछ, उता पनि जाने रहेछ, उता चाहिँ नेक्स्ट टाइम आएर घुम्नेछु। आमामा भित्रभित्र रहेछ। ए यहाँ बाहिर यस्तो, यहाँ चाहिँ भुजियाहरू पाउँदो रहेछ, भुजिया। आमामा ए खाजा भुजा कति खान्छ यहाँ त। अब यो चाहिँ मेन रोड हो। अहिले भने चाहिँ म गाडीको पार्किङमा आइसक्यो। यो चाहिँ प्लाजा हो जहाँ मैले गाडी राखेको जग्गामा। र अब यो भिडियो पनि धेरै लामो भयो, यहीँ नै अन्त गर्नुपर्ने रहेछ। र कस्तो लाग्यो यो भिडियो धेरै मन पराइदिनुहोस्, माया गरिदिनुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् होला, फेसबुक पेजलाई पनि फलो गरिराख्नुहोस् होला र कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। यो भिडियोलाई यहीँ नै अन्त गर्नेछु। बाई बाई सबैजनालाई।